लु। सयमा 10% हो कि 5% जति जम्मै नेपाली हो, त्यसमा त सब इन्डियन मात्रै छ। आमा, काइँचु काइँचु भइसक्यो। अबुई, सिजन भएर होला नि त्यो। के हो र, सेम मूर्ति जस्तो भयो नि बिचरा, दिनैभरि है थाक्यो होला मान्छे, यति बस्दा बस्दा यसलाई अब बोर भयो होला। बिचरा। यो क्या लाग्यो? ओहो, थाक्यो हौ बस्दा बस्दा, अरूलाई बोक्दा बोक्दा थाक्यो हौ। उही आउँदै बिचरा के खानु अरे, के खाने अवस्था पनि छैन अरे त, के खानु भन्ने।
ल, अब बल्ल।
ल है बेबी, तिमी र म पनि यसरी गर्नुपर्छ है मुक्तिनाथ आएर बेबी। भै।
साथ देंगे क्या?
त्यो एटिएम गरेर बिच्चा गरेर भुइँ भन्नु त्यो एकछिन। हैट बिल्ला। Hello, good morning from Jomsom, Nepal. ल, हेर्न सक्नुहुन्छ हिमालको दृश्य। हिमाल यहीँ मेरै छेउमा जस्तो हुन्छ। 01मा हो यो चाहिँ, टूमा चाहिँ यत्तिको देखिन्छ, 0.5मा चाहिँ यत्तिको देखिन्छ। ल, मर्निङ छ है सबैजनालाई। हिजो भ्लग कस्तो लाग्यो यसो प्रतिक्रिया दिने होला। अघि मेरो भ्लग चाहिँ जहिलेसुकै पछि पछि बब्बा हुने जान्छ कि। त्यही हो, तातो पानी खानु पर्ने हुन्छ नि, ट्याक्क मुक्तिनाथतिर जानु पर्ने हुन्छ। ल, त्यही छ अहिलेलाई, एकछिन पछि आउँछु म। हेर्न सक्नुहुन्छ च्याङ्रा आफ्नो धुनमा छ। यस्तो छतमा बसेर पुरा भ्यू हेर्दै यस्तो घाँस खाँदै जडीबुटी खाएको च्याङ्रा खान पाउँदा कस्तो होला, सोध्नु होला एकचोटि। सिधै हिउँले स्याट हानेको। ल। ल, अहिले चाहिँ बिहानको 7:18 भइसक्यो, हामी रेडी भएर हिँडिसक्यौँ है। अब माथि के भन्छ अरे, मुक्तिनाथतर्फ लाग्यौँ। त्यति बेला भेटौँ ल बाटो। ओके, चले।
एउटा फोटो त हान्नु पर्ने हुन्छ।
सर्लिन, छिटो छिटो सर्लिन। ए बच्चाहरू, ओए कति राम्रो हो यो, बच्चा कति राम्रो।
होइन, भर्खर जन्म जस्तो चिल्लो होइन त्यो।
ट्राफिक जाम ओन्ली I need भन्ने हाल्नु पर्ने कि। यो ठाडो पनि खिच, ठाडोमा, ठाडोमा खिच, ठाडोमा। घोडिया, घोडिया।
100% गर्छु 37%।
ल अब अहिले चाहिँ ट्याक्कै मुक्तिनाथ आइसक्यौँ हामी। अब माथि मन्दिरतिर जान्छौँ। म नुहाउने कुरो गरेको छैन केटाहरूले, के हुन्छ अब। अब मेरो त पूजा गर्नुहुन्न न, त्यही अनुसारले आउनुहुन्थ्यो। डुब्की लाइन चाहिँ लाइन अब त्यही हेरौँ ल। आउने त कुरो छ के अरे। यस्तो छ यहाँको दृश्य चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ घोडा चढ्नुहुन्छ भने 400 रुपियाँ ओन्ली 400। घोडा चढेको, घोडामा जान पनि मिल्छ माथि, मान्छेले चढाएर जान पनि मिल्छ। त्यही हो, यहाँबाट चल्दैछ मन्दिरतिर लाग्दैछ। बसहरू देख्न सक्नुहुन्छ टनाटन। हाम्रो मामा पनि एकदम सहयोगको लागि खटिसक्नु भएको छ। फुलैको बाटोमा फुल, आँखा छ फनफनी, साथतिरै घुम्छ नि मन नि, मन त। कस्तो बासना आइरहेको यहाँ, त्यति भन्नु। के को बासना आइछ ल त्यति भन्नु। खच्चरहरू चाहिँ हिँड्दैछ, घोडा चाहिँ अगाडि हिँड्दैछ। खच्चरहरू चाहिँ यहाँ चारजना खच्चरहरू चाहिँ यहाँ, पाँचजना खच्चरहरू चाहिँ यहाँ छेउछेउ हिँड्दैछ। घोडा चाहिँ यहाँ छ।
भिडियो बनाएर।
टोक ल्याएर फेरि यसो सेल्फी हानौँ भन्नु। टोक्नु टोक्दैछ बाबु। आइ। घोडा अन्त हामी तिन गुणै फास्ट छौँ त, अझै के घोडा चाहियो र दादाहरूले। किनके त्यहाँ माला साला के किन्नु?
माला साला किने होइन।
ह्याट हेर्नु मिल्छ होला नि।
ऊ हिमाल त देख्यो रहेछ त।
केटा, अलि चाहिने मान्छे।
एउटा।
हेर।
ल। यस्तो फेरि ल। अब बल्ल।
किन्नु। सानो होइन?
सानो सानो।
मान्छेको कलाई त हो नि, होइन?
किन कि छिटो यार, ढिलो नगर त।
लानुहुन्छ?
ओ, किन्नुहोस् नि मैले, ओ, तै। यहाँ आइज के?
ल, हाम्रो बमजीले यहाँ पूजाको सामान किनेको छ। अब बमजी, पूजाको सामान किन्नु भयो?
अब पूजा गर्नु पऱ्यो नि त हो।
कति रहेछ बाबु?
यो सस्तो छ, 250।
ए।
जम्मा 250।
जम्मा? 250 चाहिँ थोरै भएन त?
थोरै भयो त नि।
थोरै नि मुस्ताङमा होइन? बागलुङतिर त 350, 300 लिन्छ।
लिन्छ, लिन्छ।
हो, 350 हो।
यो सुविधा एकदमै उपलब्ध छ यहाँ यो ठाउँमा।
मलाई अहिले पुग्छ त।
चले।
के हो यो यहाँको र?
होइन, गाई हो, गाई गोरु त्यहाँ झुसिलो हुन्छ कि लास्टै खानै पाउनु त नि।
जय शम्भु।
जय शम्भु बाबाजी।
चाहिँ बाबाजीहरू बस्नुहुन्छ।
ओ भिड, ओ भिड छैन सर, डिस्टर्ब नगर्नु दादालाई यार। भिड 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 भिड। ओ भाइ साहब, कहाँ आइपुग्यो हामी? इन्डियामा आइछ क्या? इन्डियामा आइछ क्या? के खालको दुख्नु लाउँदैन यस्तो यार। सरी सरी। बा भिड। हर हर महादेव।
गौरी बुढिया खस।
परेन यत्तिको तताउनु बिचरा हिँड्नै सकेको छैन, तताउनु परेन। अनि यहाँ एक भन्नु पर्ने हुन्छ क्या, हर हर महादेव, जय शम्भु। आएको त होइन क्या, आगो चिचाउने हो, अहिले आउने बेला आगो पार्ने हो क्या। हर हर महादेव भयो। उतै हो अब म। सयमा 10% हो कि 5% जति जम्मै नेपाली हो, त्यसमा त्यो सब इन्डियनै मात्रै छ। आमा काइँचु काइँचु हुन्छ अब। अबुई सिजन भएर होला नि त्यो। त्यो बातिको पालो कहिले आउने केटा हो यहाँ? वहाँबाट थापेर आउनु पऱ्यो अनि यहाँ आएर घाममा हान्नु पऱ्यो। ए आमा, यो हुलमा हेर न त, यो हुल हेर न हुल। ए आमा, कहाँ छु म? Where I am? आयो पार्छ क्या। उता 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 फेरि। ए आमा, कहाँ छु म यार? मन्दिर चाहिँ यो, यहाँ दर्शन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुरहरूले मन लगाएर सहयोग गर्न सक्नुहुन्छ मन्दिरको लागि। ए आमा, के हो? आइ कसम ए। ओके।
कहिले हो त यहाँ पूजा?
होइन, यहाँ गरेर हिँडिदिने उता। यहाँ गर्ने हिसाबले।
अब के गर्नु त नि? यो यस्तरी हो।
टर्कीहरूले आगो पार्छ यो।
मिल्दैन कि कहाँ दुईवटा गर्छु भनेको। ओला भाग केटा। चितो कता हालौँ भनेको के?
एकछिनमा चढाउने हो कि?
म जम्मै यहाँ पानी उर्याइदिन्छु।
एकछिन त पाउँछौँ नि यहाँ।
औडा हुँदो रहेछ यार।
के भन्नु छ?
चिसो छ।
ल फोटो खिच्न चाहिँ सकिएन, केटाहरू त पूजा गर्न आउनु फोटो खिच्न सकेन। हाम्रो फेरि पूजा गर्नुहुन्न कि, त्यही भएर मैले टिका सिका लाइनँ। यसो त्यो चोखिने चोखिए, त्यही हो। अब फोटो खिच्न चाहिँ पाइएन, यस्तै हुलो हुन्छ अनि सिङ्गल खिच्न भन्दा साह्रै गाह्रो छ, त्यही भएर अब फोटो खिच्ने आज हुन्न। त्यसैले अब हामी चाहिँ यहाँबाट जाने मेसोतिर लाग्यौँ। त्यही हो। ए हुल आमामा भर्खरै हामी आउने बेला कति धेरै मान्छे थियो यार, अहिले यति धेरै भइसक्यो छैन यार। कसम से, कसम से। प्रसन्न सौभाग्य। यो चाहिँ 108 धारा हो। यहाँ चाहिँ हजुरहरूले आफ्नो पाप पखाल्न आउन सक्नुहुन्छ। सौभाग्य। आमामामा। यहाँ के अरे डुब्न नमानेर तानी तानी डुबाउनु लान् बच्चालाई, तानी तानी डुबाउनु लान्, किनभने पानी त लास्टै चिसो हो कि झिझिझिझिझ हान्छ। अनि त्यसै डढाएर बिचरा यहाँ डढाएर फेरि उता भाग्यो यार। छे। उता हेर, ए आमा। 1 2 3 and go. So ल है बेबी, तिमी र म पनि यसरी गर्नुपर्छ है मुक्तिनाथ आएर बेबी। अहिले चाहिँ हामी यहाँ बुद्धको मन्दिरमा हौँ, यो ठुलो स्तूपामा हेर्न सक्नुहुन्छ हजुरहरूले। यति ठुलो मूर्ति हो बुद्धको। यहाँबाट फोटोसोटो खिच्न सक्नुहुन्छ भ्यूसित। बुद्धको मन्दिर यस्तरी। तर यो पेटीमा चढिरह नि, यो पेटीमा चढ्नु मिल्दैन है, यहाँ पढाउँदैन, यो पेटीमा चढेर हिँडिरह नि, तर मिल्दैन है भन्नुपर्दा चाहिँ। ए बुद्धको मन्दिर हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ लोन्दरहरू झुन्डाएको, अह त्यहाँ के गरेको के हेर्नु लाग्यो त्यहाँ मान्छेहरू यस्तो गरेर हेरेको कि के गरेको, ए ढोगेको रहेछ। ए view, look at the view guys, कता त्यति राम्रो हो। तपाईँले क्वेसन
के भएन मलाई।
भाइ तँलाई कस्तो भयो?
उसलाई भन्छस् भाइ।
तँ त फर्स्ट टाइम होइन, सेकेन्ड टाइम बाबु, फर्स्ट टाइमको मान्छेलाई कस्तो भयो?
दादाको ह्याट्रिक भइसक्यो, यो फर्स्ट टाइम सेकेन्ड टाइम भन्छस्।
दादा ह्याट्रिक भइसक्यो कि?
फेरि ठुलो कुरा गरेँ।
अब हाम्रो ह्याट्रिक अझैतिर नि हुन्छ र अनि के?
अनि
तिमीहरू आइसक्यो, तिमीहरू आएपछि म
होइन, यस्तो कान्छाले यस्तो पायो भने त कस्तो गर्छ फेरि।
तर यो मुस्ताङ चाहिँ त्यो धेरै सिजन फरक फरक सिजनमा आइराखेको भएर नयाँ न अझ त्यो हुँदो रहेछ क्या, एक्सपिरियन्स चाहिँ फरक फरक हुँदो रहेछ क्या।
एक्सपिरियन्स फरक फरक भयो क्या।
जसरी आएको भनेर कहिले गएको भनेर नहुँदो रहेछ क्या।
छतमाथिको खोइ नि चोयो भएन, हामी खिचेको।
जस्तै यो सिजनमा गयो भने त्यस्तै खालको, अहिले चाहिँ एकदम सिजन सिजन छ, अनि यता सबै मान्छेहरू हुल्छ, यस्तो यस्तो हुँदो रहेछ भन्ने बुझियो, पालो नपाइने रहेछ भने बुझियो, टाइममा
चोयाले त मेरो त जम्मै फालिदियो यार।
नबोल्न।
तर सोचे भन्दा राम्रो रहेछ कि रियलमा त है।
उठेर आउनुपर्छ भन्ने बुझियो। राम्रो छ नि रियलमा यार, झन् जाडो सिजनमा आउनु बब्बाल हुन्छ कि।
हो, तर हाम्रो त जाडै भएन होइन।
अहिले चाहिँ हामी यहाँ खाजा खाइरह मुक्तिनाथ झरेर सिधै अब खाजा खाएर हामी चाहिँ दुम्बा लेकतिर जान्छौँ अब, त्यसपछि टिटी लेकतिर जान्छौँ।
बिग फ्यान दाई भनेर हाल क्या।
बिमारी भएर काम भएन
धेरै भिडियो लामो भइसक्यो, लामो होला जस्तो भइसक्यो, त्यही भएर खासै अब नगरौँ।
लाइक गर्ने 40 लाइक।
खाएको साएको पनि के खिचिराख्ने।
त्यो नाम
र बब्बाल छ है बब्बाल,
दामी खेला त।
नाम यहाँ हेऱ्यो नि त्यहाँ
त्यो पौडेर डुबेर निस्केको है, त्यति बेला झिनिन्न हान्थ्यो, उत्तिखेर फेरि अनि घाम तापेको उत्तिखेर फेरि गर्मी भइहालेको कि फेरि आनन्द भएको।
कति चिसो पानी है।
चिसोले बरु छिटो तातो भयो भन्नु, बरु तातो भएको त चिसो हुन्छ त्यहाँ त।
ल त्यही हो। ए आमा यार, इन्डियन मान्छेको क्रेज के हो यस्तो यार, त औडा यार। यो हेरौँ ल भैया, कस्तो किन भैया, भैया कस्तो भैया
हम किधर है?
बम बम बोले भन्न।
के होइन भन्न मुला।
अघि भन्थ्यो नि त्यहाँ।
हुन्छ।
जय शम्भु।
हर हर महादेव।
हर हर महादेव।
भैया।
साथ देंगे क्या?
त्यो भन्नु न, त्यो एटिएम गरेर बिच्चा गरेर भैया भन्नु त्यो एकचोटि हैट बिल्ला मासला। होला हामी हिँड्दैछौँ, घर जाँदैछौँ। भैया भैया कस्तो भैया भैया कस्तो भैया ल्याइदिएँ के हो जुस के वास्तै छैन त।
के आ चर्को भन्नु पऱ्यो क्या?
आ हुन्छ भनेको।
हुन्छ ल।
ल माला लगाइयो। ल यसलाई धन्यवाद यसलाई एकदमै thank you मेरो दोस्त। यो घाँटी खाली खाली हुन्छ यस्तो ल धेरै वर्ष लगाउनु मन लाग्यो लगाइहालियो। कस्तो देखिरह।
यता लाएको भिडियो गरिदिने।
ए अँ स्याइ स्याइ
स्या स्या गर्ने दिदी।
को को भयो? ल तपाईँ दुईटा है।
ल ल।
दाइ एकदम सहयोग हुनुहुँदो रहेछ। दाइले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ दुईजनालाई चाहिँ फ्रीमा गरिदिनु भयो घोडामा चढेको। धन्यवाद दाइले, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद।
क्यामेराम्यान खै त?
यहीँ छ त। ल अहिले चाहिँ हामी दुम्बुलाइ आइसकेको छौँ। त जाएको दुम्बुलाई भित्र म जान्न, यहाँबाट हेर्छु। कचौरी हेर्ने हो र यहाँ झ्याउलो यो दुम्बुलाई हेर्न सक्नुहुन्छ। अब हिमाल खुलेको भए चाहिँ सही देखिन्थ्यो यहाँ। हो त्यहाँनिर यस्तो हिमाल देखिन्थ्यो कि यहाँबाट सर त्यो लेकमा बसेर हो त्यो कुर्सीमा बस्दा त सही देखिन्थ्यो भ्यू बिना हिमालको अलि भ्यूै भएन। त्यही भएर म चाहिँ यहीँ बस्छु यहाँनिर हावा खाँदै। केटाहरू खाने बाइकै धक्का लाग्छ गर्छ, केटाहरू तर्सिन्छन्। दाइको लागि देखाउनु। यो नि हेर्न मूर्ति सेम स्ट्याचु जस्तो। यो चाहिँ रियल हो, यो याक चाहिँ नक्कली हो। ओइमा तर्स्यो क्या। तर यो रियल चिज पनि हेर न लो मा के हो र, सेम मूर्ति जस्तो भयो नि बिचरा दिनैभरि है थाक्यो होला मा नि, यति बस्दा बस्दा यसलाई अब बोर भयो होला। यो झ्याउ लाग्यो। ओहो थाक्यो हौ बस्दा बस्दा, अरूलाई बोक्दा बोक्दा थाक्यो हौ। उही मा अझै मुख मेरो के यस्तो बिचरा म के खानु ल्याएर के खाने अवस्था पनि छैन अरे त, के खानु भने यस्तो ल के ल टोक लगाएर फेरि कसरी हेऱ्यो रिसायो नरिसायो नरिसायो। छ्या कस्तो गना खाएर त्यो छाला हो क्या। ल ल ल इन्जोय हानेर फोटोसोटो खिचिरहेको छ क्या केटा। हो बनाउने हो क्या जाने होला नि। भेट्न आउनु सिरिरिरी बतासै चौतारीमा हो कि के अरे लप्पन छप्पन जान्दैन कुरो बोल्दैन देखा छैन ऊ।
सलमान भाइ ए म त जान त्यहाँ आउँदैन म। त्यो झुला झुल्ने भयो त पार्कमा त। तालको मजा लिन आइज न, कहाँ झुला झुल्ने भनेर त घर के अरे के पार्कमा छ, वसुन्धरा पार्कमा। हेर्नु सक्नुहुन्छ यहाँको हावाको बेग यस्तो छ, ओठ सुक्खा भइसकेको छ यहाँको हावाले। पानी पनि खासै आइयो होइन, पानी पनि लास्टै नमिठो क्या, आचा कति नमिठो पानी हो छि। यताको पानीको त्यो नर्मल पानी मिनरलको चाहिँ मिनरलै भयो कि रे, नर्मल पानी हुन्छ नि यहाँको यस्तो नमिठो क्या, कस्तो कस्तो लाग्यो क्या। हाम्रोतिर त कस्तो गुलियो गुलियो हुन्छ, यतातिरको त कस्तो कस्तो के खल्लो सल्लो। अब के खाना भुचाल्थ्यो न।
वाक्क लाग्छ।
तेरो मिचीलाई यहाँ दर्शन देखाउनु थिएन र तँलाई यो ठाउँमा आएर देख्दा हुन्थ्यो नि। लहरा हेर्न सक्नुहुन्छ।
माछा नि छ यार, मछली।
यहाँ त पौडी।
मजाले ट्राई मन पौडिन्थ्यो।
पौडिनु मिल्नु भने त पौडिन्थ्यो यार, म मिल्छ होला यार। यहाँ हेर्दा बोटतिर माछा देख्न सक्नुहुन्छ यहाँ हेर्नु। ए आमा माछा, ओए छोप्दैन, हातले छोप्दैन। ए के खालको माछा हो यो त, खाने माछा हो यार, कति राम्रो हो। वाह फल्छ त हातले छोपिन सकिन्छ क्या यसलाई, हात थाप्नु त्यस्तो गर्न।
त्यहाँ कत्रो कत्रो आइदियो हेर्नु है, ठुल्ठुलो हेर्नु।
तर मनाइ छ क्या यहाँ, मनाइ छ क्या यिनीहरू,
एउटा हेर त्यहाँ।
मनाइ छ है यहाँ यो गर्नु। तर माछालाई खास भोक लागेको कि हाम्रो हातमा पर्न खोजेको कि फेला पर्न खोजेको कि के हो खास? खालि फुत्रो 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 यहाँ छेउछेउमा आउँछ, छोपिदिनुपर्छ क्या। अनि यहाँ भातको त्यो डल्लोहरू पनि लिएर फालिदियो, यो भात खोजेको हो कि के हो खास? त्यही हिल्न गरेर यहाँ फालिदियो। भात खान्छ क्या माछाले।
अनि चारा दिएर होला कि आएको है। मान्छेहरू दिएको।
अब यहाँ छेउमा आयो त एकचोटि
एउटाले क्याक्कै पार्छ भन्छ त्यो।
क्याक्क पारेर क्याक्क खाइहाल्यो नि त्यो म्यानहरू सुवाले यस्तो पुरा त्यो आउँछ नि त, त्यो के अरे प्रोटिन हुन्छ र त त्यो दह्रो माछामा। जान त यहाँ छिर्छ त्यो।
बुझाउनै सक्दिनँ त अनि के भन्दैन।
हेर यहाँको हावा। अँ कि फेरि लामा यस्तो भिडियो बनाउने बित्तिकै फेरि आइज, फेरि आइज, आइज हावा आइज। यस्तो गरायो क्या अलि। होइन हावै फेरि नलाइदिने कि फेरि यस्ता आइज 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 हावा आइज हावा आइज हावा। एकचोटि घुसाएर मलाई, एकचोटि घुसाएर
हेर्ने मैले फोटो खिच्न नसकिरहेछ कि।
यस्तो आज अब यार हावै गइदियो यार। भिडियो नहुने बेला फेरि आउँछ कि यस्तो। छे आयो आउनु अलि पावर आएर म यस्तो कुरो छोडिदिउँ भयो, चल्दिउँ अब फेरि टिटी लेकतिर चल्दिउँ। यल्ल अहिले चाहिँ हामी मार्फा आइसकेको छौँ। तपाईँहरूलाई म एउटा चिज देखाउन चाहन्छु। सबभन्दा सुरुमा चाहिँ पुरा डामै डाम बसिसक्यो, यस्तो भयो ख्याच्च ख्याच्च। अनि अर्को चिज यो कसले होला यस्तो बनाइदिएको यार, प्ल्याटै पारिदिएको यार कसम। यहीँ पोस्टरै बनाइदिएको यार यो चराको विचार। चरा हो कि फिस्टे सिस्टे। एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि अनि टिटी लेकतर्फ जाँदैछौँ हामी। टिटी लेक यताउताको लोकेसन चाहियो भने मेरो त्यो अप्पर मुस्ताङ भ्लगमा छ है, त्यहाँ गएर हेर्नु होला। सबै लोकेसन देखाउन सकिँदैन खाली खाली घरिघरि है। अप्पर मुस्ताङ भ्लगको लास्ट दिनमा त्यसको चाहिँ लोकेसन छ है भिडियो, त्यसमा गएर हेरिदिनु होला है। That's the Titi Lake beach. A Titi Lake ल फेरि आइसक्यौँ। कस्तो लाग्यो अघिको टिटी लेक र यो टिटी लेक कस्तो रहेछ?
एकदम बवाल।
अघिको टिटी लेक कस्तो लाग्यो भनेको?
त्यो त माछा बल्लन हो।
ए बल्ल शान्त हुने नि मन।
यो देखेपछि
घर पौडिन्छ
मैलो होला रहेछ पानी नै को। देख्न सक्नुहुन्छ गाइस, स्वान, जङ्गली स्वान, कालु कालु। पानी यस्तो देखियो अनि कहाँ यिनीहरूलाई देखिँदै देखिँदैन यार। यो पानी यस्तो देखियो अनि त्यहीँ हरायो, भिडियो पनि देखिएन राम्रो जुम गर्दा। हामी चाहिँ सुक्खा ठाउँबाट ग्रिनरी ठाउँमा आउँदैछौँ। यो चढ्न मन लाग्यो क्या। यहाँबाट कस्तो देखिँदो रहेछ सिन। अनि यो वनमा यस्तो ठाडै उकालो फेरि दादा फेरि जस्तो नि हिँड्छ नि थाहा छैन कि ठाडै। आउनु भनेको पक्रिनुहोस्। आइसक्यो क्या आज, यो बाटो रहेछ क्या आज, घुमी घुमी आइज नसक्यो। ल यहाँबाट आगै देखिँदो रहेछ भ्यू त। This is TT Lake. ल हेर्नुहोस् टिटी लेकको असली सुन्दरता। यति माथि आएको म यो यति सर्ट लिनको लागि यति माथि आएको म खास। उफ धुम्म लेक भन्दा कति कति बेटर लाउँछ कि मलाई यो चाहिँ, त्यही भएर म यहाँबाट खोज्छु। आइसक्यो
गाइज, हामी फर्क्यौँ टिटी लेकबाट अब।
घरतिर बाई बाई। अब
Until next time, beach.
Bike छैन, म चाहिँ भिडियो गर्छु यार।
स्ट्यान्डलाई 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 बाबु,
नठै
बाइकबाट बाइकबाट रिक्सा बन्दर बत्ती बलिरहेको
ओ बाम ठिक छस्?
खै नाक ए त
आयो डेन्जर लाग्छ।
राति हो ट्याङ्की फुट्यो
उठेन उठेन,
तेल चाहिँ त
कहाँ यार यस्तो गर्दा नि हात छोडेर चलाउन सक्छ नि।
पुरै
कस्तो चिप्लेको
हामी बाँच्छ नि।
ओ यो भाँची रहेछ।
निस्केको अघि नै निस्किरहेको थियो।
ला त हात छोड उता चिप्लियो त छोड्यो
बाबु त्यसरी
घोडा मेरो त खुसी त राख्ने
कस्तो मुजी चिप्लेको त मासु
कस्तो एकैचोटि आमा, एकैचोटि कस्तो दुइटा लोडी गर्छ नि।
के भयो यस्तो हेर्दा
यसो त उसै भाँची चाहिँ
यसको त ल्याम्मै त चोयाको फेरि त्यो अस्ति कोचारको ठाउँमा फेरि कोचार छ।
केही भयो मेरो
किन भएन
म त यहाँ बिस्तारै रोडिछ नि त्यो त वहाँबाटै।
कस्तो मुजी लुटेको क्यारेट चलाउने हो यार, हात त्यस्तो भयो।
यो बाटो मुजी के हो यार बाटो
कन्टेन्ट।
गियर फेर्ने कुरो यस्तो भइदिन्छ क्या। अब गियर लाउँछ, यो फर्किछ क्या त।
यार त लागिन्छ। चियर अनि सुलाउनु त पर्छ। तिमी
बाल्ने केहीले
गियर त लाउँछ केटा, तर तैँले गियर चाहिँ अब अलि मिलाएर लाउनु पर्छ।
न त
रोकै रोक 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 छोड् त।
यसको पनि लाग्छ, यसको त धेरै लाएर हुन्छ। तँलाई के भन्छ हातमा मात्र ल।
लाउने भनेको यहाँ आएको सिधै पहिलो कुरो सुरुमा हात पनि जान्छ नि त त्यो अरू हात।
म चाहिँ कस्तो भएको अरू उहाँबाट निस्किँदै आएको यसरी घोप्टो परेर म चाहिँ यी यस्तो भएछ।
खै
ओ यो तोदारेको क्या
कस्तो मैले चिप्लेको त नि माथि त्यस्तो हेर्न त्यस्तो रहेछ क्या।
त्यसको बाइक झन् नखस्ने ऊ त्यसको
म त म तल खसेको होइन कहाँ पनि त।
गियर त्यस्तो भएछ, कसरी मिलाउने त मैले?
बाजिस एउटा
भ्लग नहाल त्यो
त्यसो त नहालेको हाल्ने होइन कि यसो नहाल भनेको कहाँ कन्टेन्ट दिन्छ
यो त कमेडी हो नि, कमेडी भनेको कन्टेन्ट होइन,
नहाल्न मुजी यार, औडै यहाँ
मान्छे मुजी मोडलाई चाहिँ कन्टेन्ट चाहिन्छ मुजी सक्छ अन्त।
मेमोरिज। हात देखाइ त।
एउटा रुमाल छैन।
त्यो बाइकले त किन भनेको ले गाडीले गर्दाखेरि बाँचेको त्यो बाइक त। मराउनु त धेरै निस्क्यो पाइन्छ त्यहाँबाट त्यहाँसम्म।
म त वहाँबाट चिप्लिएँ क्या।
त्यसो केही भएन।
म कसरी आएको भने घोप्टो परेर सिधै निस्किँदै आएको क्या।
कीर्तन कम पऱ्यो त्यो त दोस्रो त यहाँ मार्छ कुन दिन यसले
अगाडिको ब्रेक झ्याप्प लगाइयो क्या।
लाउने हिँडेको अरूको त
यो गुल्टिहाल्यो।
बाइक हेर्नु चिङ्गा पुग्छ भन्दा मसी उठ्यो।
म त डेन्जर लाग्यो यार। हस्पिटल होइन जाऊँ न यार, एउटै दुखी यार। कसो लान्छ धेरै कम, मलाई त डेन्जर लाग्यो। म त झन् यसरी घिर्सेको क्या बाइकसितै।
कहाँ हामी मात्र गुल्टी भन्नु त्यो पनि भद्रङ्ग पछि गुल्टी राखेको रहेछ यार माटो नि यार।
के गरेर गुल्ट्यौ के अरे म त ब्रेक झ्याप्प लाग्यो नि।
मैले त हामी मात्र गुल्टी होला भनेर राखेको थिएँ क्या।
ओ के काम भयो यार।
खै के भएछ र
हेर्नु यहाँ के अरे
त्यो अगाडिको पछाडि भएको
हो त्यसरी हाल्छ।
कता फर्किन्छ हेर्नु पैसा।
त्यहीँ लाछ क्या फेरि, जहिले त्यहीँ लाउँछ यार त्यो यार। चापी छुट्टिएछ होइन त। सोमोरो
चाबी यहाँ आएछ त्यसको त।
यस्तो हेरे छैन, त्यो हो त्यो हालिदिनु।
बाइक पनि काम चल्दैछ, बाइकमा चाहिँ फक।
त्यो बाइकले के भयो हिँडेको
जान फर्काइदियो त्यो।
ल फर्स्ट एड
जति राम्रो सामान यसले औडै गर्यो।
मेरो हातले कामै गरेको छैन म यहाँ।
अन्तिम
मान्दैन बिचराको
पैसाको बाइक बिस्तारै चलायो केटा, बिस्तारै।
भ्लग नहाल त्यो यार,
भ्लग होइन क्या, भिडियो मात्रै हो यस्तो मेमोरिजको लागि।
त हालिहाल्छ म छोड्छ
बाँधेर के
कहिले कम पर पनि टेक्नु पर्छ के भन्नु।
तँलाई के भएछ र तँलाई?
त्यो
तँ त्यहाँ बस है म यहाँ बस्छु है।
कम्परै पोलिसी
डढाएको र चिक्न मै चलाउँछु भने
अहिले त्यस्तो अल्ला त्यसले त।
यो त यो पुरो
हो यो चाहिँ
चराएको यार, जोर चराएको।
ब्रेक लाग्छ।
यसले यस्तो गर्ने क्या मान्छे, यस्तो लोटेको अगाडिको धेरै लाउने भनेको, पछाडिको धेरै लाउनु पर्छ बाइक।
अगाडि ब्रेक झ्याप्प।
सक्छ सक्छ, नडराए अरू त्यो अगाडि नि कि पछाडि मात्र
मैले 12 बजे पनि केही सन्चै
के हुन्छ
त्यो लाएको क्या
दाहिने हात केही भएछ कि भएन?
बिस्तारै हिँड्ने।
बिस्तारै हिँड्यो, एक दुई एक दुई मात्रै हिँड्ने हिँड्दा सुनिस्, एक दुई एक दुईमा हिँड्छ, त्यहाँदेखि बढी पनि हिँड्छ।
हस्पिटल देखेर रोक्नै कतै।
हिँड तँ हिँड, तँ हिँड कि बिस्तारै।
जान्छ ल।
बिचरा हात काटेर हात भुँडो जम्मै काटिन्छ त्यसको बिचरा।
पछाडिको लाग्यो, पछाडिको
ल लेतीमा नि यति ठुलो अस्पताल रहेछ है वास्तवमा। केटाहरूलाई उपचार गर्नु ल्याएँ यिनीहरू यार। केटाहरूलाई मैले बाइक नकुदाऊ नकुदाऊ भन्छु कि, त्यही भएर कन्ट्रोल छैन नि। दादा त होइन र कन्ट्रोल गर्नलाई। हेरौँ न कति ठुलो अस्पताल,
ड्रेसिङ गर्नु पऱ्यो कि?
यति ठुलो अस्पताल रहेछ है लेतीमा नि, यो कति राम्रो।
ड्रेसिङ गर्नु पऱ्यो कि?
को को ड्रेसिङ गर्नु पनि हो? ए जता पनि धेरै नबोल्दै खतरा सुविधा रहेछ यार। फर्स्ट टाइम लेतेको स्वास्थ्य के अरे हस्पिटल नि आउनु पाइयो केटाहरूले गर्दाखेरि, केटाहरूको कारणले गर्दा हस्पिटलमा नि आउनु पाइयो कि। मान्छे आगै गर्छ त पालै पालो जा। कतिजना? चारजना होइन? होइन त्यति हो। ड्रेस भइसकेको छ, सबलाई निको भइसक्यो। के भयो ल?
दामी पन्च पायो कि त्यसले झन्।
यहाँ पावर रेन्जरहरू नि रेडी भइसकेको छ। ल अब जानुपर्ने हुन्छ। अब सिधै अब बेनी सेनी कुस्मा सुस्मा गरेर भेटौँ न। सियाम पङ्क। ल अहिले चाहिँ हामी तातो पानी आइसक्यो। हाम्रो हालत चाहिँ यस्तो छ, लुसुकै भएर पानी रोकिँदै रोकिँदै 2 घन्टा ननस्टप भइसक्यो। खोलाको बगर हेर्न सक्नुहुन्छ, यति फास्ट छ स्पिड। बा अहिले बगर अन्त बाटो एकदम चिप्लो भइसकेको छ। ए जुत्ता कपडाको हालत यस्तो भइसकेको छ, जुत्ता बजाउन सकेन। यो मिठा यही छ। ल ल यही त बेनी बल्ल बल्ल रुझेर ध्वस्तै परेर आइयो यहाँसम्म।
मलाई पावरै अफ
एकछिन रेस्ट धेरै पछि, कति 2-3 घन्टा पछिको ब्रेक।
मैले उहाँदेखि गरेको अहिलेसम्म हान्नुपर्छ।
पानीमा त रोकिएन, अहिले यहाँ रोकिनु पर्ने भएको छ। यहाँ चाहिँ अलिक गर्मी गर्मी रहेछ, हामी चाहिँ लुसुर्पै छौँ। हालत हेर्न सक्नुहुन्छ सबैको यस्तो छ। कोही रेनकोटमा छन्, यिनीहरू लुसुर्पै छ। र त्यो ट्राउजरको कलर ए बा के भएको सन्चो छैन। ल बल्ल तल्ल कुसमा आइपुग्यो, आगो बालिसकेको छ। मेरो हल्का फेरि यहाँ ग्यारेज काम थियो, त्यही कारणले आएको। केटाहरू चाहिँ खाजा बनाउनु लाग्यो नि, त्यहीँ जानुपर्ने हुन्छ एकछिनमा। भाइ के छ? आगो पर्छ यो त्यो भयो क्या यार, भयो यार।
कसो भयो भन्नु?
ल केटाहरू चाहिँ ट्याक्कै यहाँ खाजा खाना रेस्ट गरिरहन्। अब हामी नि खाजा खाँदा कस्तो भयो त नि केटा अनुभव? ठिक भयो कि भएन? रमाइलो भयो कि भएन?
ए अनुभव त यहाँ एकदम
त्यो छ क्या?
खतरनाक अनुभव भयो नि।
अनि जो मान्छे लड्छ त्यो मान्छेले केही न केही त बुझिहाल्छ त फेरि अघि त आगै पार्छ त। अनि म नि एकचोटि लोटेर अनि आगो परेको त अनि
कहाँ?
कहाँ हुन्छ तेरो त के भयो र? मेरो त औँलामा अनि फ्र्याक्चर भएर त्यो स्टिल हालेर हिँड्दैछ।
यस्तो च्यापेर हिँडायो अरे।
बाइक त ए भर्खरै नयाँ बाइककै पाण्डेको नयाँ बाइक जस्तै हो क्या अनि कस्तो होला नयाँ बाइक भर्खरै एक महिना।
डबल लोटो लिएर आइज।
कस्तो फुट्यो त यार।
को पानी?
पाण्डे भन्ने को हो? के भनेको कुन देशबाट
ल यति भन्दै अब यस्तै यस्तै भयो।
पाण्डे भन्ने को हो रे?
भ्लग यहीँ हिँडिहाल्नु मलाई। अब बाटो साटोहरू सबै राम्रै छ यताउता। यस्तै भयो अनुभव, पानीमा रुझियो, पानी पर्ने सिजन भएपछि पानी पनि पर्नु पर्ने हुन्छ। सब ठिक छ अरू त। धेरै बोल्न मलाई पनि थकित भइयो। यति हो ल, सबै कुरो भ्लगमै बुझ्नुहुन्छ। ल thank you so much सबैजनालाई माया गरिदिनु भएकोमा। Good night.